हर्क सापाङलाई अदालतको झट्का, अधिकारी दम्पतिलाई धरकटप गर्न आदेश। धरानमा सम्भावित तनाव रोक्न आज रातिदेखि 24 घण्टे निषेधाज्ञा, र्याली र जुलुस गर्न प्रतिबन्ध। के माधव नेपाललाई बालकोटको बारदलीबाट दोषी ठहर गर्ने हो? धरान उपमहानगरपालिका स्थित सर्दो जलाधार क्षेत्रको जग्गालाई लिएर उच्च अदालत विराटनगरले त्यहाँका मेयर हर्क सापाङलाई फेरि सचेत गराएको छ। रोजिना अधिकारीको नाममा रहेको धरान स्थित बाँझघरको 99 ग कित्ता नम्बर 421 र 345 को जग्गाबारे मेयर सापाङसँग उत्पन्न विवादमा अदालतले नयाँ आदेश दिएको हो। उच्च अदालतले उक्त प्रकरणमा अधिकारीलाई धरकपट नगर्न र थुनामा नराख्न उच्च अदालत विराटनगरले जिल्ला प्रशासन कार्यालय सुनसरी र विपक्षीहरूको नाममा अन्तर्राष्ट्रिय निषेधाज्ञा जारी गरेको हो। गत साउन 5 गते सर्दो जलाधार क्षेत्रको जग्गा भदै मेयर सापाङले एक हल समर्थकसहित अधिकारीको जग्गा वृक्षारोपण गरेपछि रोजिनाले दायर गरेको रिटमा उच्च अदालतले साउन 11 गते अनाधिकृत प्रवेश नगर्न र वृक्षारोपण रोक्न आदेश दिएको थियो। तर उक्त आदेशको अटेर गर्दै मेयर सापाङ यही शनिबार फेरि त्यही जग्गामा हुलसहित प्रवेश गरेपछि रोजिना र उनका पति रेशन अधिकारीसँग विवादको अवस्था आएको थियो। तर अदालतको आदेश विपरीत उक्त जग्गामा पसेका सापाङले अधिकारी दम्पतिले आफूलाई दुर्व्यवहार गरेको भन्दै प्रहरीमा जाहेरी दिएका थिए। उनले दुवैजनालाई पक्राउ गरी कारवाही गर्न उजुरी गरेपछि अदालतबाट यस्तो आदेश आएको हो। मेयर सापाङले आफूहरू विरुद्ध उजुरी दिएपछि रोजिनाले दिएको सम्भावित धरकपट थुनामा राख्ने कारवाही विरुद्धको रिट उच्च अदालतमा न्यायाधीश दिनेश प्रसाद यादवले इजलासले बिहिबार निषेधाज्ञा जारी गरेको हो। प्रस्तुत निवेदनको अन्तिम टुङ्गो लागेसम्मलाई कानून बमोजिम बाहेक निवेदकलाई थुनामा नराख्न, धरकपट नगर्न गराउन अदालतले भनेको छ। सो जग्गामा प्रवेश नगर्न नगराउनु भनी उच्च अदालत नियमावली 2073 को नियम 42 बमोजिम विपक्षीहरूका नाउँमा अन्तरिम आदेश जारी गरिएको छ। धरानमा पछिल्लो समयमा जातीय र धार्मिक तनाव बढिरहेका बेला सम्भावित हिंसा रोक्न स्थानीय प्रशासनले 24 घण्टे निषेधाज्ञा जारी गरेको छ। सुनसरीकी प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले शुक्रबार मध्यराति 12 बजेदेखि लागू हुने गरी 24 घण्टे निषेधाज्ञा जारी गरेकी हुन्। उक्त निषेधाज्ञा शनिबार राति 12 बजेसम्मका लागि जानकारी गराएको छ। प्रशासनले धरान उपमहानगरपालिका प्रवेश गर्ने पश्चिम बाटो बहरा क्षेत्र नगरपालिका 1 मा पर्ने झण्डै चौकदेखि धरानतर्फको क्षेत्र नम्बर धरान प्रवेश गर्न पश्चिम दक्षिणी रामुधी नगरपालिका 6बाट बराहा क्षेत्र नगरपालिका 3 नडाहा चोकबाट धरानतर्फको क्षेत्रमा निषेधाज्ञा जारी गरेको हो। त्यसैगरी इटहरी उपमहानगरपालिका वडा नम्बर 20 तरहरामा पानीपियादेखि उत्तर धरानतर्फको क्षेत्रमा पनि प्रशासनले निषेधाज्ञा जारी गरेको छ। त्यसैगरी धरान उपमहानगरपालिका 5 प्रवेश गर्ने पूर्वी किनारबाट धरानतर्फको क्षेत्र र धनकुटा जिल्ला सासुगढी र 6 भेडेटारबाट धरानतर्फको क्षेत्रमा निषेधाज्ञा जारी गरिएको हो। स्थानीय प्रशासनले 2028 को दफा 6 को उपदफा 3 बमोजिम मिति शुक्रबार राति 12 बजेदेखि शनिबार राति 12 बजेसम्म अत्यावश्यक कानूनमा सुरक्षा निकायसँग समन्वय गरी बाहेक समूह रूपमा गरिने सामाजिक, धार्मिक, राजनैतिक सभा, र्याली भेला गर्न रोक लगाएको छ। प्रशासनले प्रदर्शन लगायत कुनै पनि कार्यक्रम नगर्न गराउन धरान उपमहानगरपालिका क्षेत्रभित्रका सबै सरकारहरूलाई आग्रह गरेको छ। उक्त आदेश विपरीत भए गरेको पाइए वा अन्टी गरेको पाइएमा स्थानीय प्रशासन ऐन 2028 अनुसार कारवाही गरिने पनि प्रजिअ पाण्डेले बताएकी छन्। सन् 2062मा भारतीय समाजवादी नेता राममोहन लोहियाले रामबेरेलीको फुलपुर निर्वाचन क्षेत्रमा रोज्दा भारतभर तरङ्ग फैलिएको तरङ्गको प्रमुख कारण थियो तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलालहरूले नेताहरू पनि त्यही निर्वाचन क्षेत्रका उम्मेद्वार थिए। शक्तिशाली नेताहरूसँग प्रतिस्पर्धा नगर्न शुभचिन्तकहरूले सुझाव दिँदा लोहियाको जवाब थियो, जित हारको दास्तामा म हेर्दिन, तर नेहरूपी काङ्ग्रेसी चट्टानलाई थोरै भए पनि चर्काउन सके मेरो जित हुनेछ, भोटेले त हार यति नै छ। निर्वाचन सकिए शक्तिशाली नेताहरूसँग लोहिया पराजित भए, तर लोहीमाथि नेताहरूले प्रशोधन सकिएला के गर्ला? गोलीकाण्डको प्रमुख दोषी लोहिया भएको आरोप नेताहरू र उनका समर्थकहरूले लगाइ नै रहेको गोलीकाण्डमा तत्कालीन मुख्यमन्त्री थानु पिल्लिनलाई नैतिक रूपमा जिम्मेवार थिए, तर नेताहरूको निशानलाई लोहियामाथि चाहिरहेको थियो। नेताहरूले तत्कालीन भारतका सबै मिडियाहरूलाई आफ्नो प्रभाव परेकोमा लोहियालाई मिडियाले उल्टै सन्की र पागलको संज्ञा दिन्थे। सन् 2062 र 2064 सम्म लोहियाका लागि घोर निराश र चरम एकपनको बेला थियो। यस्तो बेला पनि चाहिएको स्वतन्त्र पछि अखण्ड भारत जोगाउन नसकेको नेताहरूले चोटिला प्रहार गरिरहेका छन्।